भीमसेन स्तम्भ अर्थात् नेपालको धरहरा हामीमध्ये धेरैले देखेको हुनुपर्छ र यसको बारेमा धेरै उत्सुक बनाउने किंवदन्ती र रोचक जानकारीहरू पनि सुनेको हुनुपर्छ। हुन त 2072 सालको भूकम्पमा यो स्तम्भ ढल्यो, तर यसको इतिहास बिर्सन मिल्दैन। आज हामीले यो स्तम्भको बारेमा ऐतिहासिक जानकारीहरू लिएर आएका छौँ। साथमा दुई प्रश्न पनि रहेको छ। हजुरहरूले आफ्नो अमूल्य जवाफ र विचार कमेन्ट सेक्सनमा राखिदिनुहोला। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन मुख्तियार भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप निर्माण गर्न लगाएका थिए। सो समयमा मुख्तियार भनेको प्रधानमन्त्री बराबरको पद थियो। त्यस समयमा यसको उचाइ 11 तलाको थियो र यसको बारदली 9 तलामा रहेको थियो। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकोले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुँडिखेलमा जम्मा हुनु पर्ने नियम थियो। 90 सालको भूकम्पले धरहरा पनि भत्कियो। महाभूकम्पको कारणले गर्दा बारदली भन्दा माथिको 10 र 11 तला भत्किएको थियो र धरहराको 9 तला मात्र बाँकी रह्यो। दुई वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले साबिक बमोजिम नै 9 तला नै कायम रहने गरी धरहराको पुनर्निर्माण गराएका थिए। उक्त धरहराको 7औं तलामा बारदली थियो र उचाइ 203 फिट रहेको थियो। धरहरा माथि जानको लागि घुमौरो भर्याङ थियो। धरहराभित्र 213 सिँढी र बाहिर 25 सिँढी थिए। धरहराको 188 सिँढी उक्लिएपछि गोलाकार बारदली आउँथ्यो र बारदलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलै देख्न सकिन्थ्यो। धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग थियो र टुप्पोमा गजुर समेत रहेको यस ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको थियो। मुगल शैलीले निर्माण गरिएको धरहराको वरिपरि सुनधारा रहेको थियो। धरहराको निर्माणमा इँटा र वज्र अर्थात् सुर्की, चुन, मास र चाकु मिश्रणबाट तयार गरिएको वज्रको प्रयोग गरिएको थियो र पर्खाल पनि युरोपियन शैलीमा निर्माण गरिएको थियो। अब हजुरहरूलाई प्रश्न, हजुरहरूले जङ्ग बहादुरको नाम त सुन्नुभएको नै होला। जङ्गबहादुरले धरहराबाट हाम फालेको कुरा कतिको सत्य हो? आफ्नो विचार व्यक्त गरिदिनुहोला। त्यस्तै अर्को एउटा रोचक कुरा पनि सुन्नमा आएको छ। उक्त प्रसङ्ग अनुसार भीमसेन थापाले विक्रम सम्वत 1881मा आफ्नो दरबार लगनटोलमा पहिलो पटक धरहरा बनाउन लगाएका र अर्को वर्ष अर्थात् विक्रम सम्वत 1882मा अहिले धरहरा रहेको स्थानमा धरहरा बनाउन लगाएको भन्ने सुन्नमा आएको छ। के वास्तवमै नेपालमा दुईवटा धरहरा थियो त? हजुरहरूलाई यस विषयमा थाहा छ भने आफ्नो विचार राखिदिनुहोला। आजको भिडियोमा यति मात्रै। धन्यवाद।